नमस्कार and welcome back to our channel My Academia. तपाईहरु सबैलाई मेरो च्यानल एकाडेमियामा म स्वागत गर्न चाहन्छु। आजको यस भिडियो चाहिँ बेसिक फन्डामेन्टल इङ्ग्लिस र एकदम आधारभूत अंग्रेजीको चाहिँ सिकाइतिर चाहिँ निर्देशित छ र आजदेखि म चाहिँ तपाईहरुलाई यो लेसन सुरु गर्न गइरहेको छु। सो यो लेसन चाहिँ कस्तो छ भन्दाखेरि I have designed one book of English language which actually helps us to understand and to prefer our learning of English language. त्यसलाई चाहिँ अलिक बढावा दिने खालको छ, so that in unit 1 there is unit 1. In this unit we have good morning my dear. So here this is the title of our lesson package. So in this title what actually are the sections, for example vocabularies, conversation, reading, writing, and all those sections are there in every unit. So अब मैले चाहिँ तपाईहरुलाई यो vocabularies मात्रै सिकाउने, ग्रामर अथवा छुट्टा छुट्टा सिकाउने भन्दा पनि एउटा युनिटमा कम्प्लिट प्याकेज होस्, जसमा चाहिँ केही कुराहरू अलिकति भोक्याबुलरिजको कुराहरू सिकियोस्, अलिकति कन्भर्सेसन पनि भइहालोस् हैन, reading should be over there, writing practice पनि भइहाल्यो। त्यो भयो भने चाहिँ हाम्रो चाहिँ कम्प्लिट प्याकेज चाहिँ अगाडि बढ्दछ। Okay, so can we start now? Sure. Okay, let's move. Good morning my dear. Well, so the unit 1 भनेर मैले राखेको छु। The title of the unit 1 is Good morning my dear. So this title also indicates to some extent that यो युनिटमा, यो पार्टमा चाहिँ हामीले ग्रिटिङलाई अलिकति बढी फोकस गर्दैछौँ। ग्रिटिङ भनेको अभिवादन, नेपालीमा हामी नमस्कार, ढोक यस्तो कुराहरू गर्छौँ। अनि त्यस्तै इङ्ग्लिसमा पनि हामीले ग्रिटिङ चाहिँ एकदमै सुरुमा चाहिँ जान्नुपर्ने कुरा छ। तर धेरै मान्छेहरूले के भन्छ भन्दाखेरि ग्रिटिङ त हामीले पहिल्यै सिकिसके हो, सामान्य कुरा हो। Yes, but greeting comes under the social function of language. यो चाहिँ सोसल फङ्सनमा पर्छ। सोसल फङ्सनमा पर्ने भएर if we handle the greeting properly then our communication goes very smoothly. यदि हामीले राम्रोसँग ग्रिटिङ मान्छेहरूलाई गऱ्यौँ भने त्यस पछाडि हाम्रो कम्युनिकेसन चाहिँ स्मुथली अगाडि बढ्छ। सो that अब हामी एकदम बेसिक लेभलबाट हामी चाहिँ जाँदैछौँ, त्यो भएर आज चाहिँ we'll learn how we actually greet the people in English. इङ्ग्लिसमा ग्रिटिङ कसरी गर्ने हैन, नमस्ते, अनि के छ, आराम हुनुहुन्छ, ढोक छ, यस्तो कुराहरू चाहिँ कसरी चाहिँ हामीले इङ्ग्लिसमा गर्ने भन्ने कुरालाई आज हामी हेर्दैछौँ। Very simple thing. Okay, so the vocabularies, वर्ड्सहरू के के सिक्नुपर्छ भन्दाखेरि good morning, good morning becomes good morning. Okay, good afternoon, good evening, hi, hello, hey, long time no see, how are you, what's up. These are the some common expression which are used for greeting in English. अब अंग्रेजीमा चाहिँ ग्रिटिङको लागि युज हुने, क्याजुअली युज हुने चाहिँ केही एक्सप्रेसनहरू, केही अभिव्यक्तिहरू चाहिँ यी हुन्। जस्तो गुड मर्निङ भनेर भन्छौँ हामीहरू, बिहानको नमस्कार, गुड आफ्टरनुन दिउँसोको नमस्कार, गुड इभिनिङ साँझको नमस्कार, हैन। That way we do. But अब good morning, good evening, good afternoon मात्रै होइन, त्योभन्दा फरक तरिका पनि छ। जस्तो नेपालीमा हामी जो पनि मान्छे भेटिँदाखेरि नमस्कार मात्रै भन्दैनौँ। कहिलेकाहीँ हामी के भन्छौँ भने भेट्ने बित्तिकै ओहो के छ खबर पनि भन्छौँ हामीले, हेलो सन्चै हुनुहुन्छ पनि भन्छौँ, कता जान लागिरहनु भएको छ पनि। This is also a type of greeting. Where are you going पनि हुनसक्छ त। Whatever we do at the beginning of our communication, it's like addressing or greetings. मान्छेहरूले गर्छ के छ खबर, सन्चै हुनुहुन्छ भन्ने कुराहरू पनि ग्रिटिङमा आउँछ। जस्तो नेपालको काठमाडौँतिर भयो भने चाहिँ चिया खानुभयो भन्ने खालको चाहिँ एउटा एक्सप्रेसन छ among the Newari people and even the other communities also. In the morning, whenever you meet the people at that time, your relatives or your friends, whoever, they often say that चिया खानुभयो। In the beginning, when I was first time in Kathmandu in 2000, at that time I was amazed because that expression is not that much casually used in the other part of the Nepal.
अब अरू ठाउँमा चाहिँ त्यति धेरै रूपमा चाहिँ नमस्ते भनेको जस्तै तरिकाले चाहिँ चिया खानुभयो भनेर मान्छेहरूले युज गर्छ। त्यही भएर चिया खानुभयो भन्नु पनि नमस्ते भनेको रहेछ क्या। चिया खानुभयो भनेको पनि एउटा ग्रिटिङ रहेछ। अब त्यो ठाउँ विशेष अनुसार अब त्यस्तो हुन्छ। त्यही भएर हामीले ल्याङ्ग्वेज सिक्दै गर्दाखेरि पनि अब एकदम रिजिड भएर good morning, good afternoon, good evening मात्रै सिक्यो भने कहिलेकाहीँ फ्रुटफुल नभइदिन सक्छ। काम त गर्छ, तर यदि सोसाइटीमा अरू खालका एक्सप्रेसनहरू पनि युज हुन्छन् ग्रिटिङको लागि भने त हामीले जान्नुपर्छ त्यो कुरा। त्यो भएर अब काठमाडौँमा तपाईँले चाहिँ नमस्ते मात्रै सिकेर अथवा के छ खबर मात्रै सिकेर भएन, चिया खानुभयो भन्ने पनि जान्नु पर्यो। मान्छे भेटिने बित्तिकै आराम हुनुहुन्छ, चिया खानुभयो भन्नुपर्ने अवस्था पनि देखिन्छ त्यहाँनिर। Because people often greet or often initiate their conversation that way. अब त्यसलाई चाहिँ this is not a question by the way. चिया खानुभयो भनेको चिया खानुभयो कि भएन भनेर सोधिदिएको क्वेसन भन्दा पनि यो चाहिँ के छ, आराम हुनुहुन्छ, सन्चै हुनुहुन्छ, is everything okay भनेको जस्तो कुराहरू हो। Similarly in case of English language also हामीसँग good morning, good afternoon, good evening भन्ने शब्दहरू छन्। These are the vocabularies for the greeting. ग्रिटिङको लागि तपाईँले यो जान्नै पर्छ and they are mainly use for more formal situation. इन्फर्मलमा भन्नै नमिल्ने भन्ने होइन, but they are mainly use for the formal situation. Formal सिचुएसनमा चाहिँ तिनीहरू चाहिँ अलि बढी चाहिँ युज हुने गर्छन्। अब इन्फर्मल सिचुएसनमा वाट्सअप, अब धेरै जसो चाहिँ वाट्सअप भनेको चाहिँ सुनिन्छ। के छ भनेको वाट्सअप भनेको, के छ खबर भनेको, ओहो के छ खबर भनेर हामीहरू चाहिँ अधिकांश भन्छौँ। So why don't you check your entire day, whole day that you meet with the different types of people, your relatives, your friends, your professional colleagues, your seniors, your teachers, whoever, okay? तपाईँ एकचोटि चेक गर्नुहोस् न, बिहान उठेर बेलुकासम्म कस्तो कस्तो खालको एक दिनको मात्रै हामी विचार गरौँ, एभरेज लिउँ न। किन भन्दा हामी आज बिहान उठेर छुट्टै गर्ने र भोलि फरक गर्ने भन्ने खालको कुराहरू त अलिकति कमै हुन्छ। सो that हामी विचार गरौँ न, हामी आज उठिसकेपछि आजको हाम्रो स्केड्युलमा कतिजना मान्छेलाई हामीले भेट्यौँ, who are those people, होइन, को मान्छेहरू हुन् र हामीले कसरी ग्रिटिङ गऱ्यौँ त। That's very interesting to know also. Sometimes we don't care those things, but why don't you care those things when you learning language? भाषा सिक्दै हुनुहुन्छ भने त अब हामी कम्पेरिजन गरेर पनि सिक्ने हो। यो च्यानलको उद्देश्य चाहिँ तपाईँहरूलाई अब इङ्ग्लिस ल्याङ्ग्वेजसँग कम्फर्टेबल बनाउनको लागि I use Nepali and English language. यो च्यानलको उद्देश्य नै भनेको अब यो इङ्ग्लिस सिकाइलाई कम्फर्टेबल बनाउने, जसरी सकिन्छ सिक्ने हो हामीहरू। By using Nepali language also we try to make it like sometimes we speak in Nepali, sometimes we speak in English, we use the remix types of languages and slowly and gradually we enhance and develop our knowledge of using English. धेरै मान्छेहरूलाई अब अर्को एउटा इस्यु पनि छ, कुरा गर्दै जाँदाखेरि फर इक्जाम्पल ल्याङ्ग्वेजमा अलिकति समस्या हुन्छ कि रिमिक्स ल्याङ्ग्वेज गर्दै गर्दाखेरि प्योरिटी, प्योर इङ्ग्लिस प्योर नेपालीको भोलि समस्या हुनसक्छ भन्ने पनि मान्छेहरू छ। तर basic fundamental way we know Nepali language and we just starting to practice English and that is our style. हामी चाहिँ रिमिक्स गरेर चाहिँ प्रयोग गर्न सक्छौँ। ओके, सो अघि मैले भन्दै थिएँ कि in a whole day how many people do we often meet and what type of greeting we often do. आज दिनभरि मैले को कोलाई भेट्छु, अर्थात् हिजो दिनभरि मैले कसलाई भेटेँ, कसरी ग्रिटिङ गरेँ, कतिजना मान्छेलाई मैले नमस्कार गरेँ, कतिजना मान्छेलाई मैले ढोक छ भनेर ढोक गर्ने कुराहरू पनि छ होइन, ढोकको कुराहरू छ। अनि कतिजना मान्छेहरू चाहिँ अब लाई मैले के छ खबर, सन्चै हुनुहुन्छ, खाना खानुभयो, कता हिँड्नु भएको छ भनेर पनि मैले ग्रिटिङ गरेँ होला। So we need to check. So greeting is one of the very important social function of language. यो ल्याङ्ग्वेजको सोसल फङ्सन, सामाजिक कार्य भएको कारणले गर्दाखेरि यसलाई चाहिँ हामीले सोसाइटीमा कसरी मान्छेहरूले युज गरे त्यो तरिकाले युज गर्नुपर्छ। So that we should have the very strong command over whether to say what's up, how are you, long time no see, hi, hello, good morning, good afternoon, good evening. यो कुरामा चाहिँ हामी क्लियर हुनुपर्छ। कोही मान्छे झ्याप्प भेटेला, ओहो गुड मर्निङ भन्ने कि हाई भन्ने कि वाट्सएप भन्ने, तिनवटा त छ नि त। There is good morning, बिहानमा भेटिया छ मान्छे, हामीलाई गुड मर्निङ पनि भन्न मन लागेको छ, हाई पनि भन्न मन लागेको छ, वाट्सएप पनि भन्न मन लागेको छ, जे भनिदिए पनि हुन्छ कि, अर्थात् कुनै त्यस्तो पर्टिकुलर हामीले छान्नुपर्छ भन्ने एउटा क्वेसन हो।
यो चाहिँ सबै कुरा चाहिँ कन्फिडेन्समा आधारित हो। साथीलाई पनि भेट्दाखेरि good morning, how are you भन्न मिल्छ, नमिल्ने होइन। But there are so many people who often wants to say, धेरै मान्छेहरू छन् उनीहरूले के भन्छन् भने जस्तो good morning, good afternoon, good evening अलि फर्मल सिचुएसनमा, फर्मल व्यक्ति, अब फर्मल सिचुएसन अनि फर्मल सिचुएसनमा अलिकति बढी प्रयोग गर्नुपर्छ, फर्मल व्यक्तिहरूसँग, इन्फर्मल साथीभाइ रिलेटिभसँग होइन, अथवा तिनीहरूभन्दा यता हुन्छ। त्यो चाहिँ फर्मल युज अफ ग्रिटिङ हो इङ्ग्लिसमा भन्ने कुरा पनि छ। But we can use it interchangeably. म तपाईँलाई भनिदिन्छु, तपाईँले मन लागेको युज गर्न सक्नुहुन्छ। वाट्सएप पनि भन्न सकिन्छ, गुड मर्निङ पनि भन्न सकिन्छ। अब एकजना मान्छे आएर तपाईँलाई फेरि क्वेसन गर्ला, मलाई हेरिरहेको बेला कुनै साथीले क्वेसन पनि गर्न सक्नुहुन्छ, कसरी म चाहिँ मेरो हजुरबालाई चाहिँ वाट्सएप भन्ने त, कसरी चाहिँ मेरो टिचरलाई मैले वाट्सएप भन्ने, आफूभन्दा सिनियरलाई त वाट्सएप हाई हे गर्न त मिल्दैन होला नि त, लङ टाइम नसी त भन्न मिल्दैन होला त, गुड मर्निङ भन्नुपर्छ भन्ने कुराहरू छ। तपाईँहरूले मिनिङ जानिसकेपछि कहाँ युज गर्ने भन्ने थाहा भइहाल्छ। वाट्सएप भनेको के छ भनेको अब नेपालीमा पनि छ त, के छ के छ होइन, how are you, सन्चै हुनुहुन्छ, लङ टाइम नसी, भेट नभएको त धेरै भयो, कता हुनुहुन्थ्यो। अब त्यो कुन ठाउँमा प्रयोग गर्ने भन्ने मिनिङ बुझिसकेपछि you people actually handle this situation. So at least be comfortable while using good morning, hi and what's up. कता हाई भन्ने, कता गुड मर्निङ भन्ने, कता वाट्सएप भन्ने भन्ने विषयमा कन्फ्युजन चाहिँ नहोस्, त्यो क्लियरली चाहिँ हामीले प्रयोग गर्न सक्नुपर्छ। So these are the fundamental elements of greeting. Greeting यदि गर्ने हो भने अङ्ग्रेजीमा यो कुराहरू छ। म तपाईँहरूलाई एउटा कुरा भनिदिन्छु, मान्छेहरू अहिले पनि अब एसएलसी पास हुनुभएको होला, प्लस टूहरू, ब्याचलरहरू, तर ग्रिटिङ इङ्ग्लिसमै पनि ग्रिटिङ गर्दा अलि अकमकाउने त्यस्तो गाह्रो पन चाहिँ छ, त्यसरी नजानुहोस्। What's up, hi, how are you, good morning, मजाले खुलेर चाहिँ हामीले ग्रिटिङ गर्न सक्छौँ। अनि त्यस पछाडि अब हामी चाहिँ यति चाहिँ टर्मिनोलोजीहरू जान्यो भने ग्रिटिङको लागि धेरै समस्या हुँदैन। That is the part of vocabularies in this unit. अब हामी चाहिँ ग्रामरको पार्टमा जाउँ, okay, of this unit. So in grammar, since this video is the first video of our English lesson, योभन्दा अगाडिको चाहिँ इन्ट्रोडक्टरी भिडियोहरू थियो अथवा चाहिँ ब्याकग्राउन्ड बेस्ड थेरेटिकल भिडियोहरू थियो, यो चाहिँ ठ्याक्कै अङ्ग्रेजी सिक्ने भिडियोहरू चाहिँ आजबाट सुरु भयो तपाईँहरूलाई। आज मैले तपाईँलाई ग्रिटिङका केही कम्पोनेन्ट्सहरू दिएँ होइन। अब ग्रामरमा चाहिँ हामीले केही कुरा ग्रामर, आजको ग्रामर सुरु गर्नुभन्दा अगाडि अलिकति ग्रामरको बारेमा थोरै भनिदिन्छु। Grammar refers to the structure, map, pattern of language. Grammar भनेको भाषाको एउटा चाहिँ नक्सा हो, एउटा चाहिँ ढाँचा हो, प्याटर्न हो, यसको संरचना हो। So vocabularies, words are like the bricks, let's say building blocks भन्छ अथवा ब्रिक्स। घर बनाउँदा चाहिने इँटाहरू भनेको चाहिँ के हो त भन्दाखेरि भोक्याबुलरिज हो, तर घरको जुन नक्सा हुन्छ त्यो चाहिँ ग्रामर हो। त्यो दुइटै कुरा चाहिन्छ। अब तपाईँलाई अझ प्रष्ट भाषामा म भन्छु, this one, this one and this one, this one, this one and this one, all these things are the organs of human face. एउटा मान्छेको चाहिँ अनुहारको अङ्गहरू भनेको के हो त? यो ओठ हो होइन, दाँत, त्यति राम्रो दाँत छैन मेरो देखाउनलाई होइन, जस्ट किडिङ। अनि यो मेरो नाक हो अलि होइन, त्यसपछि आँखा, कान, यो सबै चाहिँ भोक्याबुलरिज भयो हेर्नुहोस्, वर्डहरू के, भाषाको वर्डहरू। अब यसलाई चाहिँ एउटा सिस्टममा राख्ने कुरा चाहिँ ग्रामर हो, कुरा त्यस्तो छ। अब भन्नुपर्दाखेरि जस्तो अब मानौँ मान्छे, अब हामीसँग सबै अर्गान चाहियो पहिला फेस हुनलाई त होइन, एउटा ह्युम्यान फेस हुनको लागि हामीसँग ओठ चाहियो, दाँत, जिब्रो, नाक, त्यसपछि आँखा होइन, त्यसपछि कान चाहियो होला, अलिकति फेस, निधार चाहियो, माथि कपाल पनि चाहियो। यो सबै कुराहरू के हो त भन्दा भोक्याबुलरिज हो। अब ग्रामर भनेको कस्तो भने अब नाक चाहिँ आँखाभन्दा तल, मुखभन्दा माथि बनाउनु पऱ्यो, त्यहाँ लगेर राख्नु पऱ्यो। कान चाहिँ चट्ट आँखाको साइडमा, दुईवटा साइडमा ट्याक्क कान चाहिँ राखिदिनु पऱ्यो। ओठको भित्र लगेर दाँतलाई राखिदिनु पऱ्यो। So that is grammar. तपाईँसँग अर्गान्स, भोक्याबुलरिज, वर्ड्सहरू चाहियो, त्यो वर्डलाई ठिक ठाउँमा राख्नुभयो भने मात्रै, सही तरिकाले ठिक ठाउँमा राख्नुभयो भने बल्ल ग्रामरले काम गर्छ। Then you can develop your English language smoothly. त्यसपछि तपाईँको अङ्ग्रेजी भाषा चाहिँ मजाले अगाडि बढ्छ। तपाईँसँग भोक्याबुलरी चाहियो, र मटेरियल चाहियो, त्यसलाई चाहिँ फिनिसिङ पनि तपाईँले स्ट्रक्चरमा हाल्नुपर्छ। So that is also important. So grammar is important. त्यही भएर हामीले के गरेका छौँ भने पहिला भोक्याबुलरी चाहिँ अर्गान्सहरूको इन्ट्रोडक्सन गराउँछौँ, त्यसपछि त्यो एउटा ग्रामरको बेसिक प्याटर्नमा लगेर चाहिँ त्यसलाई हालिदिन्छौँ।
ओके, यहाँ म अलिकति पढिदिन्छु। English language is like other language in the world. It is international language. Learning everyday language is more or less similar if every language is more or less similar if it is second language for us. The most important thing in learning English is the verb, more specifically the auxiliary verb and the main verb. Auxiliary verbs are few, limited but fixed, limited or fixed. Main verbs are unlimited, at least infinite, and let's say many. So in this unit we learn three normal auxiliary verbs and describe them in the following units. They are be, do, have verbs. मैले अलिकति ब्याकग्राउन्ड्स मेरो किताब आफैले मैले तयार गरेको एउटा बुक छ होइन, त्यो बुकबाट अलिकति ब्याकग्राउन्ड पढेर तपाईँहरूलाई सुनाइदिएँ। ग्रामरमा हामीले ग्रामर भनेको इम्पोर्टेन्ट हो छ, त्यो तपाईँले बुझ्नुभएकै छ। ग्रामरको स्टार्टिङ कहाँबाट गर्ने त र त्यो ग्रामरलाई लगेर भोकाबुलरीसँग कसरी जोड्ने त भन्न खोजेको हो। जस्तो कोअर्डिनेसन त चाहियो ल्याङ्ग्वेजमा होइन। अब भोकाबुलरिजमा त मैले तपाईँलाई सुरु गरिदिएँ, ल ओके ग्रिटिङ, अब अभिवादनका शब्दहरू सिक्ने, good morning, good afternoon, hi, hello, what's up, how are you, long time no see, यस्तो कुराहरू सिक्ने। ग्रामर कहाँबाट सुरु गर्ने त? धेरै मान्छेहरू क्वेसन छ, धेरै टिचरहरूको पनि क्वेसन छ होइन। ग्रामर ठुलो ठुलो अब क्लासहरूमा, स्कुलमा, कलेज, युनिभर्सिटीमा पढाइरहनु भएको छ सरहरू होइन, विद्यार्थीहरू पढिरहेका छन्, कन्फ्युज छ नि त, कता कुन बाटोबाट जाने अथवा आफ्ना आफ्ना तरिकाका बाटाहरू होलान्, it's okay. अब हामी त एकदम बेसिक लेभलको, एकदम बेसिक लेभलमा चाहिँ सिकिरह भएर हामीले चाहिँ, मैले चाहिँ के बनाएको छु भने अरू साथीहरूको पनि आफ्नो आफ्नो होला, मेरो प्याटर्न अनुसार चाहिँ मैले चाहिँ ग्रामरमा सबैभन्दा पहिला चाहिँ भर्ब एउटा एलिमेन्ट हो, यसलाई कसैले भोक्याबुलरीमा पनि पढाइदिनु होला। भर्बको स्ट्रक्चर, भर्बलाई चाहिँ विशेष फोकस गरेर ग्रामरको सुरुवात चाहिँ मैले त्यहाँबाट गरेको छु। Why? Because mainly in the structure of the sentence, वाक्यको संरचनामा भर्बले चाहिँ एकदम इम्पोर्टेन्ट रोल खेल्छ। Without verb there is no sentence. Grammar भनेकै वर्डहरूलाई मिलाएर सेन्टेन्स बनाउने कुरा हो। सेन्टेन्स बनाउने कुरामा सेन्टेन्सको सबभन्दा इम्पोर्टेन्ट एलिमेन्ट भनेको चाहिँ भर्ब हो। भर्ब बिना सेन्टेन्स बन्दैन। त्यही भएर भर्ब बुझ्नु पऱ्यो त पहिला ग्रामर बुझ्नको लागि त स्ट्रक्चरै सम्भव छैन, घरको पिलर भने जस्तो हो verb. Okay, there is no sentence without verb. Verb बिना सेन्टेन्स बन्दैन, अपवाद बाहेक। Okay, then another important thing is verb changes its form. मैले तपाईँलाई भर्बको बारेमा अलिकति किन सिकाउन खोजिरहेको छु भने भर्ब बिना सेन्टेन्स नै बन्ने रहेनछ। यो त ल्याङ्ग्वेजको मुटु रहेछ, केन्द्र होइन। अथवा कसैले फेरि केन्द्रलाई मस्तिष्क मान्छन्, कसैले मुटु मान्छन्। Don't go that side, okay. यो भर्ब भन्ने कुरा चाहिँ ल्याङ्ग्वेजको चाहिँ यो भाषा सिकाइको मुटु रहेछ, केन्द्रबिन्दु रहेछ। अब केन्द्रमै हामीले अब एक्सर्साइज गर्नु पऱ्यो होइन। अब भिक्ट्री पाउनु छ भने, विजय हासिल गर्नु छ भने केन्द्रमै गर्नु पऱ्यो अट्याक। अब हामी भर्बमाथि चाहिँ अट्याक गर्छौँ अथवा भर्बलाई सिक्छौँ। भर्ब किन सिक्नु पऱ्यो भनेर म फेरि एकचोटि रिपिट गरिदिन्छु तपाईँहरूलाई। भर्ब सिक्ने एउटा कारण चाहिँ भर्ब बिना सेन्टेन्स नबन्ने रहेछ होइन। अर्को कारण चाहिँ भर्बले रूप फेरिदिने रहेछ कि रूप फेरेको फेरै गर्छ, त्यही रूप अनुसार हामीले चाहिँ सेन्टेन्स बनाउनु पर्छ। अथवा पर्टिकुलर ठाउँमा पर्टिकुलर खालको चाहिँ अब भर्बको चाहिँ फर्म चाहिँ हुनु आवश्यक छ। त्यो हुने बित्तिकै त हामीले भर्ब नसिकेसम्म हाम्रो मिस्टेक्सहरू भइरहेको छ है। र यो युनिटमा हामीले चाहिँ अब एक्जिलरी भर्ब्स भनेर पढ्छौँ। अब यो त धेरै ठुलो कुरा छ हेर्नुहोस् होइन। पहिला भर्ब भनेको के हो बुझ्नु पऱ्यो, अनि भर्बको प्रकार कति छ भने त्यो प्रकारमध्ये कताबाट सुरु गर्ने भने अलिकति एउटा ग्रान्ड डिजाइनै चाहिन्छ यहाँनिर सिक्नको लागि। म तपाईँहरूलाई अब यो भर्ब के हो भन्नेतिर त्यति जानु आवश्यक छ जस्तो मलाई लाग्दैन। भर्ब भनेको अब एक्सन वर्ड हो, यसले काम देखाउँछ, यसले स्टेट देखाउँछ, स्टेट भर्ब पनि छन्, एक्सन भर्बहरू पनि छन् भनेर भनेको छ। भर्ब भनेको कुनै पनि काम देखाउने, क्रिया देखाउने कुरा हो। हामी धेरै थ्योरिटिकल्ली, धेरै एडभान्स लेभलमा, ब्याचलर लेभल, मास्टर लेभलको जस्तो पुरा थ्योरी बेसमा हामी जाँदैनौँ, हामी प्र्याक्टिस बेसमा जान्छौँ। अब भर्ब भनेको कामलाई जनाउने त्यस्तो किसिमको एउटा चाहिँ एलिमेन्ट हो, अनि भर्ब बिना सेन्टेन्स बन्दैन। त्यो भएको कारणले गर्दाखेरि भर्ब चाहिँ इम्पोर्टेन्ट छ। Number 1 point. Number 2 is it changes the form, its form, so that it should be treated as per its form. यसको रूप र आकार अनुसार चाहिँ यसलाई ट्रिट गर्नुपर्छ। फर इक्जाम्पल, अब म को हुँ भनेर मैले तपाईँलाई सोधेँ भने तपाईँले भन्नुभयो तपाईँ एउटा इङ्ग्लिस सिकाउने एउटा इन्स्ट्रक्टर हो, क्षेत्र तिमिल्सेना मेरो नाम चाहिँ हो। अब मेरो नाम त्यो हो। अब मलाई त मान्छेले फरक फरक तरिकाले बुझ्छन्। जस्तो I am a teacher, म टिचर हो। I am also studying nowadays, म पढ्दै पनि छु, पढिरहेको छु, मेरो रिसर्च डिग्री गर्दैछु, त्यो भएर म विद्यार्थी पनि हो, नम्बर 2 होइन। I am a married man, so that I am a husband. Obviously I am a son also for my parents, and then I am a friend, I am a good friend. I have kids also, so that I am a father. अब मेरो नाम पो त्यो हो, तर मलाई त मान्छेले फरक फरक तरिकाले बुझिरहेछन्। म एउटा विद्यार्थी हो किन म पढ्दैछु, म टिचर हो किन म पढाउँदैछु, अब म हस्बेन्ड हो किन भन्दा म म्यारिड मान्छे हो होइन, म छोरो हो बुवा आमाको होइन, त्यसपछि म फादर पनि हो। So that I have different forms, this is important है। गफ भइरहेछ भनेको जस्तो पनि तपाईँहरूलाई लाग्ला, ठिकै छ। This is important thing when we practice and we learn the verb. Verb पनि त्यस्तै हो, भर्बको पनि फर्म फरक फरक हुन्छ, त्यही फर्म अनुसार चाहिँ उसले चाहिँ फङ्सन पनि फरक फरक गर्छ। A son cannot perform the role as a friend and a father cannot perform the role of the son. अब फरक छ, बाबुको एउटा रोल छ, एउटा फङ्सन छ, छोराको अर्को फङ्सन छ। अब त्यही व्यक्ति बाबु पनि छ, छोरा पनि छ होइन, हस्बेन्ड छ, साथी छ, टिचर पनि छ, स्टुडेन्ट पनि छ। अब मेरो फङ्सन दुईवटा छ, म आफै पढ्दैछु, म विद्यार्थी हो कसैको कुनै एउटा लेभलको, म चाहिँ एउटा स्टुडेन्ट हो भने अब म टिचर पनि हो professionally. So my role is different and I should have that capacity to perform the different role according to the situation and context. मसँग त्यो कपेसिटी त चाहियो नि, त्यो क्षमता चाहियो त। म विद्यार्थीको रोल कसरी प्ले गर्ने, टिचरको रोल कसरी प्ले गर्ने भन्ने कुरा त मैले जान्नुपर्छ। हो, त्यो भएर भर्बको पनि एउटै फर्म हुँदैन। Nouns, adjectives, adverb, subject, object भन्नुभयो भने सेन्टेन्समा एउटै फर्म हुन्छ, त्यसको त्यति धेरै फर्म फङ्सन हुँदैन। अब कसै कसै मान्छेले भन्छ अब एडजेक्टिभ पनि पोजिटिभ, सुपरलेटिभ, अब चाहिँ तपाईँको कम्पेरिटिभ छ, नाउन पनि काउन्टेबल अनकाउन्टेबल छ, भर्ब पनि त्यस्तै छ, इन्टेन्सिटी र यसको चाहिँ डिग्रीमा फरक छ भनेर त्यो सबै गफ गर्ने कुरा मात्रै हो, त्यसमा धेरै लिमिटेड छ है। तर भर्बमा चाहिँ म्याक्सिमम् त्यो हुन्छ। त्यो भएर तपाईँहरूले भर्ब चाहिँ सिक्न चाहिँ एकदम जरुरी छ। आजको भिडियोमा अब म भर्बको इम्पोर्टेन्स मात्रै भने तपाईँहरूलाई नै जानकारी गराएँ। अब यस पछाडि जुन चाहिँ हामीले चाहिँ यस पछाडिको भिडियोमा चाहिँ हामी यही युनिट 1मै हुन्छौँ। युनिट 1को अब सबै सेसन सकिनको लागि 3 देखि 4वटा चाहिँ भिडियो क्लिपहरू, भिडियोहरू बन्छ हाम्रो। त्यसअनुसार तपाईँले चाहिँ बल्ल तपाईँको एउटा कन्फिडेन्ट बिल्डअप हुन्छ कि गुड मर्निङ my dear भन्ने एउटा चाहिँ युनिट 1मा हाम्रो टपिक छ। यो टपिकमा केही भोक्याबुलरिजहरू, केही ग्रामरहरू, केही चाहिँ त्यसपछि कन्भर्सेसनहरू होइन। अब भोक्याबुलरी छ हामीसँग, त्यसलाई हामीले जोडेर ग्रामर बनाउँछौँ, ग्रामर भए सेन्टेन्सेसहरू बनाउँछौँ, त्यसपछि त्यसलाई चाहिँ हामीले चाहिँ स्टक के त कन्भर्सेसनमा हाल्छौँ। त्यस पछाडि त्योसँग रिलेटेड केही कुराहरू हामी पढ्छौँ पनि, त्योसँग रिलेटेड केही कुराहरू लेख्छौँ। त्यसरी मैले चाहिँ हाम्रो लेसनहरूलाई अर्गनाइज गरेको छु। त्यो भएर अब तपाईँहरूले सकभर है अब व्यस्त beside your very busy schedules होइन, तपाईँको एकदम बिजी अब कार्यव्यस्तता अथवा चाहिँ बिजी चाहिँ एउटा चाहिँ कार्यसूची अथवा चाहिँ एउटा तालिकाका बावजुद तपाईँहरूले सबै भिडियोहरू सिरियलबद्ध तरिकाले सजिलो तरिकाले तपाईँहरू अगाडि बढ्नुभयो, सबै भिडियोहरू हेर्नुभयो भने I hope, अब मलाई म आशावादी छु जस तपाईँहरूलाई चाहिँ यसले चाहिँ सहायता पुर्याउँछ, तपाईँलाई नलेज पनि दिन्छ, कन्फिडेन्स दिन्छ। बिस्तारै slowly and gradually we can move. Otherwise अब यसले फाइदा नगर्ने भए त मैले पनि त अब I am also a busy person होइन, how could I manage all these things and come to you. अब फाइदा होला भन्ने हिसाबले नै मैले चाहिँ त्यसरी लागिरहेको छु। बिसाइड that, यसका बावजुद I need your feedback also. तपाईँहरूको फिडब्याक पनि चाहिन्छ, अब कस्तो भइरहेछ भन्ने कुरा चाहिँ I may not know exactly or 100% and people do not see their problems and mistakes and weaknesses. आफ्नै आँखाले त अब देख्न सकिँदैन। त्यो भएर so your suggestion, your feedback can be obviously are very important for me and on the basis of which our learning of English language, English interaction can go along together. अब यहाँनिर चाहिँ अब म बिचबिचमा इङ्ग्लिसमा सेन्टेन्सेसहरू पनि बोलिरहेको छु, नेपालीमा पनि बोलिरहेको छु। I am trying to make it very natural. यस्तो होस् कि ताकि whenever we speak English जब हामी नेपाली भाषा बोल्छौँ त्यसमा कुनै किसिमको त्यस्तो स्ट्रेन्ज र कोड स्विचिङमा चाहिँ समस्या नहोस् भन्ने चाहिँ हाम्रो इच्छा छ। म उद्देश्य पनि तपाईँहरूलाई भनिदिइसकेँ, किन भन्दा अब हाम्रो यात्रा चाहिँ सुरु भएको कारणले गर्दा Whenever we speak English or whether we change the code from English to Nepali, there should not be any problems. हामी अंग्रेजी बोलौँ कि नेपाली बोलौँ, त्यो भाषा चेन्ज गर्दाखेरि हामीमा कुनै पनि किसिमको साइकोलोजिकल र एउटा चाहिँ स्पोकनमा कुनै डिफ्रेन्स चाहिँ नआओस्। यसको मतलब के हो भने हामीले सजिलै अंग्रेजी र नेपाली चाहिँ बोल्न सकौँ भन्ने चाहिँ यो हाम्रो माई एकाडेमियाको उद्देश्य हो। त्यही उद्देश्य अनुसार मैले आफ्नो लेसनहरू पनि प्रिपेयर गरेको छु। त्यही भएर मैले हाम्रो लेसनहरूमा बोल्दाखेरि नेपाली प्लस इङ्ग्लिस र इङ्ग्लिस चाहिँ म आफ्नै स्पिडमा एउटा नेचुरल स्पिडमा बोल्छु। तपाईँहरूले कसरी एडजस्ट गर्नुपर्छ भन्दाखेरि अब म बिस्तारै इङ्ग्लिस बोलेर तपाईँको स्पिड फ्लुएन्सी पछि अगाडि बढोस् भन्ने भन्दा पनि इङ्ग्लिस चाहिँ नेचुरल वेमै बोल्ने सकभर सकेसम्म होइन, र त्यसलाई चाहिँ नेपालीमा पनि भनिदिने। त्यो भयो भने तपाईँहरूलाई सुन्नलाई, तपाईँहरूले केही सिक्नलाई पनि it becomes very interesting and useful what I have imagine. मैले 15 वर्षको एउटा भाषा सिकाइ अनुभवमा यो कुरा चाहिँ मैले महसुस गरेर अन्तिममा, अब अन्तिम त नभनौँ, जे होस् अब यी 15 वर्षीय अनुभव र यसको निष्कर्षका आधारमा यो च्यानल चाहिँ सुरु गरेको छु। च्यानल त्यसको आधारमा सुरु गरेको छु। अब यसले पनि केही न केही एक्सपिरियन्सहरू मलाई दिन्छ, त्यो चाहिँ मैले आशा गरेको छु। So that way will prepare. ग्रामरमा हामीले भर्ब पढ्दैछौँ है, भर्ब पढ्दैछौँ र यो चाहिँ अर्को भिडियोमा हामीले कम्प्लिटली भर्बको टाइप्सहरू, main verb, auxiliary verbs, auxiliary भर्बभित्र पनि नर्मल एक्जुलरी र मोडल भर्बको बारेमा जान्छौँ। अनि एउटा कुरा चाहिँ जाँदा जाँदै आजको भिडियोमा जाँदा जाँदै अनि त्यस पछाडि हामी चाहिँ कन्भर्सेसन रिडिङ राइटिङ सेक्सनमा छ। मैले अघि नै भनिसकेको छु, अब यो युनिटमा 3 देखि 5वटासम्म चाहिँ भिडियोहरू बन्न सक्छ यो युनिटमा। And there are all together 13 unit. यो बुकमा चाहिँ अब 13वटा युनिट छन्। 13वटा युनिटले लगभग लगभग बेसिक गुड मर्निङदेखि लिएर माथि अब के के हुन्छ त्योसम्म चाहिँ तपाईँलाई चाहिँ सिकाउँछ। जस्तो एउटा सेन्टेन्स अलिकति हाई लेभलमा हामी कहाँ पुग्छौँ भन्दाखेरि हामीले स्टार्टिङ चाहिँ गुड मर्निङबाट गरेका छौँ। एउटा उदाहरण त दिनु पऱ्यो तपाईँलाई, कतिसम्म सिकाउँछ त यो मान्छेले भन्ने विषयमा होइन, हामी बेसिक लेभलमा चाहिँ जाँदैछौँ। यसको अलावा अलि हामी एडभान्स लेभलमा पुग्दाखेरि हामीले चाहिँ मलाई तिम्रो बिहेमा किन बोलाइएन, अर्थात् चाहिँ तिम्रो बिहेमा मलाई किन बोलाइएन भन्ने एउटा सेन्टेन्सको स्ट्रक्चर छ नि नेपालीमा। हामी भन्छौँ कहिलेकाहीँ साथीले आफ्नो बिहेमा त्यो तपाईँलाई इन्भाइटेसन गर्न बिर्स्यो, इन्भाइटेसन त पठाएको तर तपाईँले हेर्न भ्याउनु भएन अथवा तपाईँकोमा आइपुगिएन। तर बिहे भइसकेपछि जब हामी भेट हुन्छौँ त्यो बेला हामीले भन्छौँ मलाई तिम्रो बिहेमा किन बोलाइएन होइन भन्ने कुरा, किन बोलाएनौ पनि हुन्छ, तर किन बोलाइएन भन्ने त अलिकति एडभान्स खालको स्ट्रक्चर छ नि, त्यो लेभलसम्म हामी पुग्छौँ कि भिडियोहरूबाट। आज चाहिँ good morning, good afternoon, hello, हाईबाट भनेका छौँ भने पछि गएर हामीले के सिक्छौँ त भन्दा हामी क्वेसन सोध्न सिक्छौँ। क्वेसन पनि नेगेटिभ क्वेसन कसरी सोध्ने त्यो पनि सिक्छौँ हामी। जस्तो किन बोलायो भन्ने त होइन नि, किन बोलाएनौ भन्नु चाहिँ नेगेटिभ हो। अब म तपाईँलाई भन्छु तिमीले तिम्रो बिहेमा मलाई बोलायौ, नम्बर 1 स्ट्रक्चर। तिमीले तिम्रो बिहेमा मलाई बोलाएनौ, नम्बर 2 स्ट्रक्चर। तिमीले तिम्रो बिहेमा मलाई किन बोलायौ, नम्बर 3 स्ट्रक्चर। तिमीले तिम्रो बिहेमा मलाई किन बोलाएनौ, नम्बर 4 स्ट्रक्चर। अनि त्यो भइसकेपछि मलाई किन तिम्रो बिहेमा बोलाइएन, स्ट्रक्चर 5। सो this means त्यहाँ के छ भन्दाखेरि पहिला स्टेटमेन्ट हुन्छ, त्यो स्टेटमेन्टलाई हामीले क्वेसन बनायौँ, क्वेसनमा पनि हामीले नेगेटिभ हालिदियौँ, नेगेटिभमा पनि हामीले के हालिदियौँ, पेसिभ हालिदियौँ। त्यस्तो खालको एडभान्स स्ट्रक्चरहरू पनि हामीले यहाँबाट सिक्छौँ, नेपाली इङ्ग्लिस नेपाली इङ्ग्लिस गर्दै। अब त्यतिसम्म भन्न सकियो भने त राम्रै होला होइन। मलाई तिम्रो बिहेमा किन बोलाइएन भन्ने सेन्टेन्सलाई तपाईँले इङ्ग्लिसमा भन्नुहोस् त भन्यो भने अहिले एकछिन चाहिँ अलिकति हार्डवर्क गर्नै पर्छ, किन भन्दा हामी त्यस्तो खालको प्र्याक्टिसमा चाहिँ हामीहरू छैनौँ। हामी सिम्पल तरिकाले वान वे लर्निङ स्टाइलमा गइरहेछौँ। So that I am preparing this the whole complete package up to unit 13. Well, यदि त्यसो हो भने if this is the scenario, so what is the question for today? आजको लागि क्वेसनहरू के हुन सक्छन् त? Okay, the question number 1 is introduce about yourself. है, अब यो चाहिँ चाहिहाल्छ, introduce about yourself. Why don't you give your introduction to the comment box? अब मैले चाहिँ यसरी युट्युबबाट तपाईँहरूलाई भिडियो दिएको छु। I have also the very private life also, but so that you people can also come and have the interaction. कतिपय मान्छेहरू युट्युबमा कमेन्ट लेख्न अनि त्यस्तो कुराहरूमा अलिकति हिचकिचाउनुहुन्छ, अब सबै मान्छेले देख्ला के हो कसो हो भन्ने हुन्छ। No, this is also the is like the real class, physical class जस्तै हो यो।
यो त क्लास हो, ट्युटोरियल भिडियोजहरू हामी यहाँबाट सिकिरहेका छौँ। त्यो भएर don't feel shy or hesitant. Please introduce about yourself. Before that, write the greeting words over there. अब हामी पहिलो भिडियो भयो भने तपाईँलाई ठुल्ठुलो कुरा म सोध्न सक्दिनँ, त्यो भएर तपाईँले ग्रिटिङ गर्नु पऱ्यो, एप्रोप्रिएट ग्रिटिङ कमेन्ट बक्समा। त्यसपछि आफ्नो नाम चाहिँ त्यहाँ लेखिदिनु पऱ्यो, अथवा के तपाईँहरूलाई चाहिँ आफ्नो इन्ट्रोडक्सन दिन मन लाग्छ, you can give your introduction. You can mention your name and where you are from, what is your level of English, why do you want to learn English. त्यस्तो कुराहरू चाहिँ तपाईँहरूले एक दुईवटा कुरा त्यहाँ चाहिँ जानकारीमा राख्नुहोला। Thank you very much. Have a good time. Stay home, stay safe. And since we have started, this is the brand new starting, and learning is not possible when the audience are not active. तपाईँहरू एक्टिभली पार्टिसिपेट हुनु भएन भने हाम्रो सिकाइ चाहिँ त्यति धेरै राम्रोसँग अगाडि बढ्दैन। So that I expect your active participation and let's make change. Let's bring the change in our learning English language. Thank you very much. Stay home, stay safe. Thank you. See you guys. Thank you for your time.